सो हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई कन्टेन्ट राइटिङ कसरी गर्ने, सो कुनै पनि टपिकमा चाहिँ कन्टेन्ट राइटिङ कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ आज म डिटेलमा सिकाउन गइरहेको छु। सो योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले किवर्ड रिसर्चको धेरै तिन चारवटा भिडियोहरू डिटेलमा बनाएको छु। फर इक्जाम्पल, गुगल किवर्ड प्लानरको कसरी युज गर्ने, गुगल एड्स एकाउन्ट कसरी क्रिएट गर्ने र त्यसमा कसरी किवर्ड रिसर्च गर्ने, त्यस्तै गरी गुगल सर्च कन्सोलको डाटाहरूलाई कसरी युज गरेर चाहिँ हामीले किवर्ड रिसर्च गर्न सकिन्छ, अनि यो गुगल डेटा स्टुडियोमा हामीले कसरी टेम्प्लेट युज गरेर किवर्ड रिसर्च गर्न सकिन्छ। सो यस्तो धेरै टाइपको किवर्ड रिसर्चहरूको बारेमा चाहिँ मैले डिटेलमा योभन्दा प्रिभियस भिडियोमा चाहिँ मैले तिन चारवटा भिडियो बनाएको छु। अवश्य नै चेकआउट गर्नु होला, त्यो किवर्ड रिसर्च तपाईँको लागि एकदम हेल्पफुल हुनेछ। सो आजको यो भिडियोमा चाहिँ म जस्ट सिम्पली कन्टेन्ट राइटिङको बारेमा step by step content outline बनाउनेदेखि लिएर फाइनल आउटपुट कसरी चाहिँ हामीले च्याट जिपिटीको युज गरेर, त्यो पनि एकदम फ्रीको फ्री एकाउन्टलाई युज गरेर चाहिँ हामीले कसरी कन्टेन्ट राइटिङ एकदम राम्रोसँग चाहिँ युज गर्न सकिन्छ भनेर सो भन्न चाहन्छु है। So without wasting time, let's get start this. So मैले चाहिँ यहाँ प्राइमेरी किवर्ड, सेकेन्डरी किवर्ड अनि अर्को सपोर्टिङ किवर्डहरूको बारेमा लेखेको छु। सो अनि यहाँ टाइटल पनि छ, प्लस अनि अर्को भनेको चाहिँ टक्क स्ट्रक्चर बनाएर पनि राखेको छु। सो यति चाहिँ हाम्रो एउटा स्ट्रक्चर हुन्छ कन्टेन्टको। अनि यो भनेको प्राइमेरी किवर्ड, यिनीहरू सबै किवर्डहरूको भयो भन्दाखेरि यो चाहिँ टक्क स्ट्रक्चर बनायो। अब जस्ट मैले चाहिँ एज अ ड्राफ्ट बनाएको हो, बट यो चाहिँ एकदम फाइनल भइसकेको चाहिँ छैन। सो अब यसलाई म के गर्न सक्छु भन्दाखेरि चाहिँ सो वान बाई वान भन्नुपर्दा चाहिँ खासमा मेरो प्राइमेरी किवर्ड चाहिँ बेनिफिट्स अफ लर्निङ एसइओ हो। त्यस्तै गरी सेकेन्डरी किवर्ड चाहिँ as a career benefits of SEO रहेको छ। अनि त्यस्तै गरी अर्को सपोर्टिङ किवर्डहरू पनि रहेको छ, जसमा चाहिँ यति किवर्डहरू छ। अनि यो टाइटल भयो, यो भनेको H1, okay, यो भनेको H1 भयो। त्यसै गरी यसमा चाहिँ डाइरेक्ट एन्सर चाहिने हुन्छ, किनकि हामीले एआई ओभरभ्यू अथवा एआईतिर एलएलएमतिर चाहिँ ऱ्याङ्क गराउनु पऱ्यो भने चाहिँ यो डाइरेक्ट एन्सर चाहिँ एकदम काम लाग्छ, स्पेसली गुगलको लागि, गुगल एआई ओभरभ्यूमा ऱ्याङ्क गर्नको लागि। अनि यो H2 भयो। यो सो H2को अन्डरमा चाहिँ H3 छैन, सो त्यही भएर चाहिँ हामीले चाहिँ यसको लागि H3 पनि क्रिएट गर्नुपर्ने हुन्छ। यो क्रिएट गर्ने चाहिँ अब म च्याट जिपिटीमा गएर क्रिएट गर्नेछु। सो फर्दर अनि यो कन्क्लुजन भयो, त्यसपछि एफएक्यू आउँछ, अनि यो summary of the content. So यति भयो। अनि यो डाइरेक्ट एन्सर अझ हामीले के थप्न सकिन्छ भन्दाखेरि चाहिँ योभन्दा अगाडि यो benefits of learning SEO in Nepal पछि एउटा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ the summary of the content यो भयो। त्यसपछि यो यसमा चाहिँ the conclusion. So हामीले चाहिँ के गर्न सक्यो भन्दाखेरि चाहिँ समरीलाई तल भन्दाखेरि नि सकेसम्म चाहिँ माथि राख्दा राम्रो हुन्छ। सो यसलाई चाहिँ म यहाँबाट डिलिट गरिदिन्छु। सो योभन्दा नि तलको चाहिँ जुन यो समरी हुन्छ, कन्क्लुजन खासै राख्दा नि हुन्छ खासै, तर राख्न चाहिँ नपर्ला, किनकि अहिलेको जुन 2026मा चाहिँ के गर्दा राम्रो हुन्छ भन्दाखेरि चाहिँ जुन समरी हुन्छ नि त्यो समरीलाई चाहिँ सकेसम्म माथि नै राख्दा हुन्छ, टपमा। सो त्यसपछि आउँछ एफएक्युज, अनि एफएक्यू पछि टक्क यहाँ 8 9वटा 10वटा एफएक्यू राख्दा हुन्छ है त। सो अर्को भनेको चाहिँ म टक्क च्याट जिपिटीमा यसलाई कपी पेस्ट गर्छु। सो यहाँ जाने this, so म चाहिँ भोइसमै सर्च गर्छु है त। सो यति मैले प्रम्प्ट दियो, यो चाहिँ मैले एज अ भोइस नै गरेको, अब अलिकति टाइपिङ गर्नलाई टाइम लाग्न सक्छ। सो यति गरेँ है, जस्ट पेस्ट गरिदिउँ, हेरौँ रिजल्ट कस्तो आउँछ। सो यो current structure is good but it can be organize better around user intent भनेको छ होइन। सो H1 छ benefits of learning SEO in Nepal for 2026, इन्ट्रोडक्सनको what is SEO, why SEO become valuable skill भनेको छ होइन।
अनि financial benefits of learning SEO, यसको S3को अन्डरमा SEO executive, SEO specialist, SEO manager, SEO consultant, त्यसपछि भनेको छ, त्यसपछि छ career benefits of एसइओमा high demand across industries भनेको छ, faster career growth, SEO complements other marketing skill, remote work opportunities, business benefits of SEO भनेको छ, personal growth benefits of learning SEO, त्यस्तै गरी प्रोफेसनल ग्रोथ थ्रु एसइओ छ, entrepreneurship benefits of learning SEO, why SEO remains valuable skill 2020, challenges of learning SEO, and is learning SEO worth it in Nepal. So यसले चाहिँ पुरै स्ट्रक्चर बनाएर चाहिँ कन्टेन्ट जस कन्टेन्टको लागि, कन्टेन्ट राइटिङको लागि चाहिँ स्ट्रक्चर बनाएर दिएको छ। अनि अर्को भनेको चाहिँ यहाँ एफएक्यूहरू छ, यो S3, S2 भयो, अनि यसको अन्डरमा S3 टक्क बनाएर दिएको छ। सो यति भइसक्यो। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ टक्कै यो दिउँ। अनि यो फर्स्टमा चाहिँ के भयो भन्दाखेरि इन्ट्रोडक्सन हुन्छ, what is SEO, quick summary of the main benefits of learning SEO छ, why SEO is becoming valuable skill in Nepal. I think हेरौँ, यो यसलाई दिउँ। So based on the content outline, write an that. So अब हामीले चाहिँ के गर्न सक्यो भन्दाखेरि चाहिँ ल्याङ्ग्वेज जुन रिडिङ ल्याङ्ग्वेज हुन्छ नि त्यो चाहिँ कतिको चाहिन्छ, किनकि नेपालीहरूमा चाहिँ अलिकति जति सक्दो इङ्ग्लिस, not only Nepali, so सबै धेरैजना मान्छेहरूको लागि चाहिँ अथवा धेरै युजरहरूको लागि चाहिँ हामीले सकेसम्म easy to understand, easy to read टाइपको कन्टेन्टहरू चाहिँ लेख्नुपर्छ, त्यस्तो ल्याङ्ग्वेजमा चाहिँ लेख्नुपर्ने हुन्छ, सो that सबैले चाहिँ राम्रोसँग बुझ्न सकिन्छ। Nepali as PRIO priority and other AUDI audience from international. So यो भयो नि त, यो भनेको चाहिँ हल्का प्रम्प्ट हो। अनि अर्को भनेको चाहिँ के गर्नुपर्छ भने त डाटासँग रिलेटेड होइन। So do not start writing, STAR start WRIT writing, do not start writing content first collect all the verified data and don't use any data that you can't back, you can't prove. यो एउटा भयो। अनि सो पहिला फर्स्ट यति दिउँ है, यसले कतिको राम्रोसँग लेख्दो रहेछ। And make sure only, so अर्को, सो यति दिउँ न फर्स्ट होइन। सो हामीले अब त्यसपछि अझ फर्दर कन्टेन्ट अथवा प्रम्प्टहरू पनि दिन सक्यो, जस कारणले चाहिँ हाम्रो प्रम्प्ट चाहिँ अलिक राम्रोसँग अथवा च्याट जिपिटीले राम्रोसँग कन्टेन्ट लेखिदिन्छ है त। SEO can support entrepreneurship claim. Freelancing data, search engine data, facts you probably don't need. So these points are easier to explain, remain accurate longer. My recommendation would be a भनेको छ।
Before writing the article, you should build a fact sheet containing only claims that can be verified. This is especially important because many SEO articles make unsupported claims such as SEO high भनेछ। Now, estimate separate facts from opinions. So यति भयो। Now, so यहाँ के भनेको छ भने, my recommendation would be to build a research sheet with 15 to 20 verified facts, each linked to a trustworthy source, Google documentation, government level data, reputation, industry report, or major job platform. Once that fact sheet is complete, writing an article becomes much more easier because every section of the article can be supported by the evidence rather than assumptions. So यति भनेको छ। So basically, I could not find the trusted source. So what I want is, मैले चाहिँ के गर्न सकिन्छ भने, सो यति गरौँ, यो गरौँ है त। So I could not found trusted source, you have to find and now start writing रहेछ। So SEO search understand content and users भयो। So learning SEO can be भनेछ, learning SEO will make you rich. So learning SEO can create opportunity for job, freelancing. So the response is now is strong enough to write an article keep factual trustworthy. The next step would be converting these verified points into 5 grade level articles at Nepali student freelancer. And so yeah, let's start write W R I writing. Let's see हेरौँ। सो फ्रीबाट ट्राई गरिरहेको छ अहिले। सो यहाँ के दियो भन्दाखेरि benefits of learning SEO for 2026. SEO is process of यो भयो। In this guide, learning SEO can benefit is to students, freelancer, business owners, marketers, and entrepreneurs. It can help you develop valuable skill, understand how. So यसको ल्याङ्ग्वेज चाहिँ एकदम सिम्पल छ है। सो यहाँ अर्को के दिएको छ भने, according to Google Search Center documentation, SEO helps search engine understand your content and helps users find your website through search results. यो चाहिँ हल्का SEO को डेफिनेसन टाइपको भयो है। अनि अर्को भनेको today more businesses organization individual are building an online presence whether it can भन्ने छ। सो लर्निङ SEO को बारेमा छ इन this guide भनेको छ। त्यसपछि financial benefits of learning SEO, access to high paying jobs, common SEO roles भनेको यो भयो। These roles may involve keyword research, content with सबै दिएको छ। Why it matters in Nepal भनेको छ, freelancing opportunities, working with international clients, project based income, start your own SEO agency, serving local businesses, hotel, restaurants, clinics, and scaling through a team, create passive income opportunities, affiliate websites, blogging and content monetization. So यसले यति मात्रै दियो होइन। के this covers introduction, financial section about the next section should be career benefits followed by business benefits, personal. So यसले पुरै चाहिँ गरेको छैन छ। फाइनेन्सियल बेनिफिट्स भयो। The covers introduction plus financial section about 1000 words. The next section should be career benefits of SEO, followed by business benefits, personal growth, professional growth, and the remaining section. Okay, got it. So त्यसपछि आयो career benefits. SEO is more than just a marketing skill. It can open door to different career opportunities and help professional grow in the digital market, digital world भनेको छ। So high demand across industries छ। त्यसपछि इकमर्स भयो, त्यसपछि SaaS companies, health care, local businesses, faster career growth. So different different छ। SEO complements other marketing skill. अनि तल चाहिँ remote work opportunities, access to global opportunities, business benefits of SEO. So डिटेलमा छ, एकदम डिटेलमा। सस्टेनेबल ग्रोथ अझ के। सो यसले चाहिँ के गरिरहेको छ भने सेक्सन सेक्सन वाइजमा चाहिँ लेखिरहेको छ। So this section covers of another 1200 words and naturally includes your secondary keywords like career benefits, business benefits. The next should cover personal growth benefits, professional growth through SEO, entrepreneurial benefits, why SEO remains valuable in 2026, challenges in learning SEO. So कन्टिन्यू भनेर भनिदिउँ। Let's see. Personal growth, benefits of learning SEO, develop a problem solving mindset. For example, is the content helpful? Is the keyword relevant? Is the page index? Are user finding the information they need? So यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्टको पर्सनल ग्रोथ रिलेटेड चाहिँ सेक्सनमा कन्टेन्टहरू लेखेको छ। किवर्ड रिसर्च, मार्केट रिसर्च, किनकि एसइओमा चाहिँ धेरै रिसर्चहरू गर्नुपर्ने हुन्छ नि त। सो मेन भनेको चाहिँ कम्पिटिटर रिसर्चहरू हो। सो कम्पिटिटर रिसर्च प्लस अर्को सेपरेट रिसर्चहरू हुन्छ। सो त्यस अलिकति टाइम लाग्ने पनि त्यसमा हो र हाम्रो जुन क्रिटिकल थिङ्किङ हुन्छ सो त्यो इन्क्रिज हुने पनि त्यसै रिसर्चहरूबाट जुन क्वेसन रिलेटेड हाम्रो माइन्ड हुन्छ होइन, त्यो एकदम दिमागलाई चलाउनु पनि हुन्छ, क्वेसन सोधिरहनु पनि हुन्छ। सो त्यो हिसाबले चाहिँ हामीले क्रिटिकल थिङ्किङहरू हाम्रो माइन्डसेटहरू पनि अलिकति डेभलप हुन्छ है त। इम्प्रुभ कम्युनिकेसन स्किल भनेको छ, त्यसपछि gain project management experience, working with team, revenue focus thinking. So यो सबै के हो। अनि why SEO remains valuable in भनेको छ, business challenges in learning SEO, every different SEO. So the final parts would be is learning worth it, conclusion. So date, this is learning worth, yes, for student, for business owners, for freelancers, for marketing professional, oh my gosh, for entrepreneurs, local, above conclusion, learning SEO. So finally यसले चाहिँ लगभग सकिसकेको छ। What skill can I develop by learning SEO and critical thinking हरू। So यसले सेक्सन बाई सेक्सन चाहिँ लेखाएको छ। लगभग 3000 देखि 4000 वर्ड काउन्टको चाहिँ I think content भयो जस्तो लागिरहेछ, अलि लामै भयो। सो अब एउटा के गरौँ भन्दाखेरि चाहिँ न्यू डकलाई चाहिँ हेरौँ एउटा। अब सबै यसलाई कपी गरेर कपी पेस्ट। अनि अर्को के छ भन्दाखेरि चाहिँ जस्तै अहिले मार्केटमा चाहिँ एआई कन्टेन्ट खासै काम गर्दैन, अनि एआई कन्टेन्ट भयो भने एआई डिटेक्सन हुन्छ, गुगलले चाहिँ पेनलाइज गर्ने चान्स हुन्छ भन्ने एउटा मिथ छ होइन। तर मेन के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ गुगलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एआई कन्टेन्टलाई एआई कन्टेन्ट भनेर चाहिँ खासै त्यस्तो पेनलाइज गर्ने चाहिँ हुँदैन, किनकि कन्टेन्ट क्वालिटीमा चाहिँ एकदम भर पर्ने, लाइक कन्टेन्ट क्वालिटी चाहिँ कस्तो छ भनेर त्यो गुगलले चाहिँ प्रायः जस्तो त्यो प्रायोरिटी दिन्छ। फर इक्जाम्पल अब कुनै मान्छेले ह्युमन राइटिङ नै गरेछ भने पनि अब उसको कन्टेन्ट नै राम्रो छैन अथवा कन्टेन्ट नै अब ग्रामरहरू मिस्टेक छ, त्यस्तै गरी फ्याक्ट डाटाहरू भेरिफाइड छैन भने सो त्यस्तो कन्टेन्टलाई गुगलले इग्नोर गरिदिन्छ अथवा त्यस्तोलाई ऱ्याङ्क गराउँदैन। त्यस्तै गरी अब एआई कन्टेन्टमा पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मान्छेहरूले हल्का अलिअलि प्रम्प्ट दिन्छ, त्यसपछि जस्ट एकदम फास्टमा चाहिँ कन्टेन्टहरू धेरै प्रड्युस गर्ने अथवा जस्ट जेनेरिक टाइपको कन्टेन्टहरू चाहिँ प्रड्युस गर्ने भएकोले चाहिँ गुगलले त्यस्तो कन्टेन्टहरूलाई कि त इन्डेक्स नै गराउँदैन कि त लाइक तिनीहरूको ऱ्याङ्किङ नै ड्रप गर्ने त्यस्तो त्यस्तो हुन्छ। सो त्यही भएर चाहिँ हामीले अलिकति मेन फोकस गर्नुपर्ने भनेको चाहिँ कन्टेन्ट क्वालिटीमा हो है त। सो यो मिथलाई अलिकति ब्रेक गर्नुपर्ने छ, किनकि धेरै क्वेसनहरू आइरहेको हुन्छ नि त यसको बारेमा। एआई कन्टेन्ट भयो भने ह्युमनाइज गर्नुपर्ने भन्छ होइन, त्यो ह्युमनाइज लगभग त्यो खासै गर्नुपर्ने हुँदैन, जस्ट वेस्ट अफ टाइम जस्तै हो। सो यो लास्ट हो के अरे। सो अब हामीले यहाँबाट यसको वर्ड काउन्ट कति छ भनेर नि हेर्नु मिल्यो, 3500 छ। अब लगभग ठिकै हुन्छ यो 35 चाहिँ। अब के गरौँ भन्दाखेरि चाहिँ यो अलि लामो भयो। अब let's see, यो च्याटजिपिटीलाई अब यत्रो दियो भने I think यसले प्रोसेस गर्न सक्दैन होला, किनकि मैले युज गरिरहेको छ free account. So let's see. So यहाँ चाहिँ मैले सोचेको जस्तै भयो है, किनकि यो फ्री एकाउन्ट भएको कारणले चाहिँ यसले खासै प्रोसेस गर्न सकेन। सो यसलाई चाहिँ म अब के गर्छु भन्दाखेरि चाहिँ क्लाउड युज गरेर ट्राई गर्छु है त म। सो यो क्लाउडलाई चाहिँ म यो पुरा कन्टेन्ट पेस्ट गरिदिन्छु। सो यसलाई इन्टर हानिदिउँ। Let's see कस्तो रिजल्ट दिन्छ यसले। Now let me create a clean and structured document भनेको छ, install docs dot create the document. So यसले बनाउँदै गर्छ है, हल्का टाइम लाग्छ। सो फाइनल्ली यो क्लाउडले चाहिँ हामीलाई दिइसकेको छ है। सो यसले चाहिँ यसरी बनाएर दिएको छ। यो I think पहिलाको भन्दा अलिकति बेटर नै छ, यो अलिक कन्साइज रूपमा छ र किनकि मान्छेहरूले धेरै पढ्दैन नि त। सो यति लामो जस्तै 3000 4000 वर्डको कन्टेन्ट त पढ्दैन। सो बेसिकली जस्ट स्क्यानेबल अनि सर हेर्दाखेरि पनि राम्रोसँग बुझ्ने हिसाबले चाहिँ जस्ट यहाँ दिएको छ। अनि जस्तै अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जब कन्टेन्ट लेख्छ नि एआईले, कन्टेन्ट लेखिसकेपछि तपाईँले जस्ट एकचोटि चाहिँ प्रुफ रिडिङ अथवा भेरिफाई गर्नुपर्छ, अथवा जस्ट लाइन बाई लाइन चाहिँ पढ्यो भने तपाईँले नै अलिकति बुझ्न सजिलो हुन्छ, के के मिस्टेक भएको छ, के के मिस्टेक भएको छैन। अनि बुझ्दा यो पढ्दाखेरि पनि कतिको सजिलो भइरहेको छ त्यो सबै ट्याक्क थाहा हुन्छ तपाईँले पढ्यो भने। सो एकचोटि चाहिँ एक दुईचोटि चाहिँ मजाले पढ्नु होला, त्यसपछि चाहिँ पब्लिसिङ गर्नुहोस् होइन। त्यसपछि अर्को भनेको चाहिँ इन्टरनल लिङ्किङहरू गर्नुपर्ने हुन्छ, इमेजहरू राख्नुपर्ने हुन्छ है त। सो अब तपाईँले चाहिँ जस्ट इन्टरनल लिङ्किङहरू हालेर इमेजहरू राखेर चाहिँ टक्क पब्लिस गर्दा हुन्छ। सो यति नै हो। मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ लास्टमा एउटा चाहिँ अब यसबाट step by step section by section चाहिँ कन्टेन्ट लेखायो। त्यसपछि चाहिँ टक्क क्लाउडमा गएर चाहिँ मैले फाइनल कन्टेन्टलाई चाहिँ प्रड्युस गरेँ है त यसरी। सो तपाईँ पनि यसरी नै फलो गरेर चाहिँ कन्टेन्ट राइटिङ कुनै पनि टपिकको लागि गर्न सकिन्छ। सो यसरी नै ट्राई गर्नु होला। सो आजलाई यति नै, अर्को भिडियोमा नेक्स्ट अर्को इम्पोर्टेन्ट टपिकमा अर्को भिडियो ल्याउने नै छु। अथवा यदि तपाईँले कुनै पनि एसईओसँग रिलेटेड प्रब्लमहरू फेस गरिरहेको छ भने तल कमेन्ट गर्नुहोला, म त्योसँग रिलेटेड भिडियो बनाउन ट्राई गर्छु। सो आजलाई यति नै, have a good day.